धन्यवाद कार्यक्रम सञ्चालकलाई। यो आफ्नो किसिमको पहिलो कार्यक्रम ऐतिहासिक पर्यटन व्यवसायी भेला 2081 का अध्यक्ष महोदय, गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यू र अन्य सबै सङ्घ, प्रदेश र स्थानीय तहका माननीय र जनप्रतिनिधि साथीहरू, पर्यटन व्यवसायी र विज्ञ मित्रहरू, म पनि सबभन्दा पहिला त यो पहिलो र मौलिक प्रकृतिको कार्यक्रम भयो, यसको प्रवर्धनको निम्ति र यसको आयोजनाको निम्ति म गोरखा नगरपालिका र गोरखा होटल व्यवसायी सङ्घका प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो सुरुवात भएको छ, राम्रो सुरुवात भएको छ भन्ने मलाई लागेको छ। त्यसको लागि मैले अघि बिचमा एकचोटि मुख्यमन्त्रीजीलाई त भने पनि तपाईँले मैले बोल्ने बेला त हलमा त कोही नै बाँकी रहन्न क्या, बिचमा एकचोटि खाली खाली जस्तो देखियो अनि एकअर्कालाई सुनाएर जाउँला भन्ने पनि भनियो त्यहाँ। तर अहिले चाहिँ फेरि हल करिब करिब भरिएको छ। म तपाईँहरू सबैको धैर्यतालाई र तपाईँहरूको उत्साहलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू साँच्चै जनप्रतिनिधिहरू, नेताहरू, विज्ञहरूले के भन्छन् भन्ने कुरा बडो अभिरुचिपूर्वक सुनिराख्नु भएको छ। अन्तिम समयसम्म तपाईँहरूको ध्यान केन्द्रित भएको छ। त्यसकारण म तपाईँहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मलाई कस्तो महसुस हुन्छ भने मानिसहरूले बोल्दै जाँदा त वक्ताहरूले त आफ्नो दृष्टिकोण अनुसार, आफ्नो विचार अनुसार, आफ्नो बुझाइ अनुसार नै राख्ने हुन्छ। कोहीको अलि कडा र अलि बढी आलोचनात्मक हुन्छ, कोहीको अलि बढी समन्वयात्मक र अलि सरल खालको हुन्छ। मलाई नमिठो चाहिँ के लाग्छ भने अलि कडा बोल्ने अनि अन्तिमसम्म नबस्ने अनि उठेर हिँड्ने, त्यस्तो वक्ता चाहिँ राम्रो हुँदैन। आफूले कडा बोलेपछि त्यसको जवाब सुन्ने धैर्यता सबै वक्ताहरूले राख्नुपर्छ भन्ने म ठान्छु। आफूलाई लागेको बोल्ने अधिकार छ, त्यो अधिकारलाई मैले कुनै चुनौती दिन खोजेको होइन, तर आफ्नो अधिकारको प्रयोग गर्दा अर्कोको अधिकारलाई सम्मान गर्ने कुरालाई पनि त्यत्तिकै ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। मैले यति अलिकति भनिहालेँ, किनभने मैले त्यहाँ के के साथीहरूले बोल्दै गर्दा मैले के भनेको थिएँ भने यो सत्ता पक्षको बोली हो कि प्रतिपक्षको बोली हो भनेर पनि भनेको थिएँ मैले। यहाँ त अहिले हामी सत्ता पक्ष र प्रतिपक्षको रूपमा उपस्थित छैनौँ। गोर्खामा पर्यटन व्यवसायको प्रवर्धनको निम्ति सबैको सामूहिक विवेकको प्रयोग गरेर के गर्न सकिन्छ भन्नेतिर केन्द्रित भएको कार्यक्रम हो यो। त्यसकारण यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्ने हुँदैन, हुन हुँदैन पनि। विकासका कुराहरूमा र अझ पर्यटन जस्तो संवेदनशील विषयमा हामी सबैले सामूहिक रूपले निष्कर्ष निकाल्न प्रयास गर्नुपर्दछ। कार्यक्रम हुन त यो उद्घाटन कार्यक्रम अलिकति हेर्दा लामो भए जस्तो त भयो, अलि टिडियस हुने हो कि भने जस्तो पनि भयो, तर फेरि पनि धेरै वक्ताहरूले गम्भीर कुरा राख्नु भएको छ, सही कुरा पनि राख्नु भएको छ र अगाडि जाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। केही भएका छन्, केही हुन बाँकी छन् भन्ने कुराहरू पनि यहाँ प्रस्तुत भएको छ। त्यसकारण म पनि के भन्न चाहन्छु भने तपाईँ पर्यटन व्यवसायीहरू गोरखा घर भएर अथवा गोरखा जन्मेर देशका विभिन्न भागमा, मुख्यतः काठमाडौँ उपत्यकाभित्र पर्यटन व्यवसायसँग सम्बन्धित या होटल व्यवसायसँग सम्बन्धित काम गर्ने आज जति उपस्थित हुनुहुन्छ, पक्कै पनि सबै त यहाँ उपस्थित हुनुभएको छैन, तर यो सांकेतिक रूपमा एउटा नयाँ सुरुवात चाहिँ हुन सक्छ पर्यटन व्यवसायको विकासको निम्ति। गोरखामा सही ढङ्गले समस्याको पहिचान गर्ने र अनि 1 2 3 4 गरेर कहाँनिर ध्यान केन्द्रित गर्नु पर्ने हो भन्ने कुराको एउटा निष्कर्ष निकाल्ने सही सुरुवात चाहिँ यो भएको छ। र मलाई लाग्छ यसले निकाल्ने निष्कर्षहरू, यसका घोषणाहरू अनि सबै पर्यटन व्यवसायीहरूका निम्ति देशको जुनसुकै भागमा भएका भए पनि गोरखा घर भएका या गोरखा जन्मेकाहरूका निम्ति एउटा उत्प्रेरणा चाहिँ यसले दिन सक्छ। भोलिसम्म चल्ने यो कार्यक्रममा तपाईहरूले निकाल्ने निष्कर्ष र तपाईहरूले गर्ने घोषणा सरकारको लागि पनि, राजनीतिक नेतृत्वको लागि पनि, पर्यटन व्यवसायीको लागि पनि र आम जनताको लागि पनि महत्त्वपूर्ण घोषणाको सुरुवात हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यो कुरा साँचो हो कि हामी हिजो निर्वाचनको प्रक्रियामा गोरखा जिल्लाको ऐतिहासिकता, यसको विरासतलाई चाहिँ हेरेर हामीले यहाँ गर्नुपर्ने प्रमुख कामहरूको बारेमा जनताको अगाडि प्रतिबद्धता व्यक्त पनि गरेका थियौँ र हामी एउटा समीकरणका साथ निर्वाचन लडेको हुनाले हिजो चुनाव प्रचारमा पनि हाम्रो मुख्यमन्त्री सुरेन्द्र पाण्डेजी र मसँगै हिँड्दा प्रधानमन्त्री र मुख्यमन्त्री नै हुने सम्भावनाको बारेमा एकले अर्काको कुरा गर्ने पनि गरिन्थ्यो। भए पनि त्यस्तै परिणाम र हुँदै जाँदा मैले प्रधानमन्त्रीको रूपमा र उहाँले मुख्यमन्त्रीको रूपमा भूमिका खेल्ने ठाउँमा हामी आइपुग्यौँ समीकरणमा भएकाहरू। म अहिले फेरि त्यतापट्टि गएर त्यो व्याख्या गर्छ कि भनेर तपाईँहरू उत्साहित पनि नहुनुहोला, चिन्तित पनि नहुनुहोला। म त्यतापट्टि अहिले जान्न, किनकि यो मञ्च त्यतापट्टि जाने मञ्च होइन। भए पनि त्यस्तै र स्वभावैले जनताका आशा अपेक्षाहरू प्रधानमन्त्रीपट्टि गोर्खाकै जनप्रतिनिधि, मुख्यमन्त्री पनि अरू मन्त्री पनि गोर्खाकै भइसकेपछि जनअपेक्षाहरू बढी हुनु स्वाभाविकै हो। मैले अहिले धेरै भन्दा पनि प्रधानमन्त्रीको रूपमा राष्ट्रिय राजनीतिलाई या राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने सन्दर्भमा या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको प्रतिष्ठा या स्वार्थ, इन्ट्रेस्टलाई पूर्ति गर्नको सम्बन्धमा के के गरेँ र के के गर्ने प्रयास गरेँ भन्ने कुरा मलाई लाग्छ तपाईँ बुद्धिजीवी साथीहरूलाई, व्यवसायी साथीहरूलाई र राजनीतिक नेताहरूलाई पनि थाहा छ। मैले अहिले त्यसको व्याख्या पनि तिर जान चाहन्न। मैले के प्रयास गरेँ, के सफल भयो, के सफल भएन। तर मैले आज तपाईँहरूको अगाडि चाहिँ केही त भन्नै पर्दछ। मैले पर्यटनकै विकासको निम्ति र कृषिको विकासको निम्ति प्रधानमन्त्रीको हैसियतले मैले एकातिर चाहिँ भारत भ्रमण या चीन भ्रमणको बेलामा गोर्खालाई केन्द्रबिन्दुमा राखेर सबै परम्परागत नाकाहरू खोल्ने बारेमा र अनि गोर्खामा नै कृषि औद्योगिक कृषि पार्क निर्माण गर्ने बारेमा समझदारी गरेको छु। त्यो अगाडि बढ्दैछ, गोर्खामा नै त्यो हुन्छ र त्यसले गोर्खाको कृषि क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण योगदान गर्छ भन्ने मेरो विश्वास छ। मैले चीन सरकारसँग र भारत सरकारसँग, किनकि गण्डकी यहाँ विद्युत उत्पादनको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण छ, त्यसकारण विद्युतसँग सम्बन्धित केही हामीले ठोस निर्णय गर्न सकेनौँ भने हामीले हाम्रो समृद्धिको यात्रालाई धेरै टाढासम्म राम्रोसँग लान सक्दैनौँ भन्ने कारणले नै धेरै मेहनत गरेर भारत सरकारसँग 10,000 मेगावाट सम्बन्धी र भारत, बङ्गलादेश र नेपालको बीचमा त्रिदेशीय साझेदारी गराएकै हो। र यो साझेदारीसँगै मैले तपाईहरुको अगाडि उभिएर भन्दाखेरि मैले आत्मविश्वासको साथ भन्न कुरा के हो भने हामीले चुनावको बेलामा त्योभन्दा पहिला पनि भनिएको बुढी गण्डकी जलविद्युत परियोजना अगाडि बढाउने कुरा मलाई लाग्छ सबै राजनीतिक नेता साथीहरूलाई थाहा छ, मुख्यमन्त्रीजीलाई पनि राम्रोसँग थाहा छ। यति धेरै हामीले कोसिसहरू गर्यौं कि बुढी गण्डकी परियोजनालाई एउटा निश्चित मोडालिटी क्लियर गरेर र आर्थिक फाइनेन्सियल स्थितिलाई पनि सुदृढ गरेर अगाडि बढाउने भन्दै म यहाँ कार्यालय उद्घाटन गर्न पनि आइपुगेँ। तपाईहरुले सिंहदरबारको माइनेटहरू हेर्नुभयो भने 30औं बैठकहरू बुढी गण्डकीकै निम्ति यसलाई हर हालतमा अगाडि बढाउनै पर्छ भन्नको निम्ति बसिएका छन् र त्यो प्रक्रिया रोकिएको छैन। जटिलता धेरै छन्, म त्यसको फेरि के के समस्या परे भनेर अहिले तपाईहरुको अगाडि मैले धेरै व्याख्या गर्नु पनि उचित छैन। तर मैले प्रधानमन्त्रीको हैसियतले यहाँको पर्यटनको विकासको निम्ति, यहाँको अर्थतन्त्रको विकासको निम्ति, गोर्खाली जनताको आर्थिक समृद्धिको निम्ति यो परियोजना अगाडि बढाउनै पर्छ भनेर सर्वाधिक मेहनत मैले गरेको छु। तपाईहरुले सिंहदरबारमा त्यहाँका ब्युरोक्राटहरूलाई या चाहिँ ऊर्जा मन्त्रालयलाई बुझ्नुभयो भने उनीहरूले पनि प्रस्तावबाट गरेको छैन। धेरै सम्बन्धित मन्त्रालयहरूका बैठक बसेर सार्वजनिक निजी साझेदारीको मोडेलमा सबै उद्योगहरू, धेरै उद्योगहरू, विराटनगर जुट मिलदेखि हेटौँडा कपडा उद्योगदेखि बुटोल धागो कारखानादेखि र गोरखकाली रबर उद्योगदेखि यी सबैको बारेमा पटक पटकका छलफलबाट यिनलाई सञ्चालन गर्ने भन्ने निर्णय गरिएको छ। अब अहिले सरकारले के के गर्छ म त्यतापट्टि जान्न, त्यो निर्णय भएको छ। सरकारले आधिकारिक र औपचारिक ढङ्गले यी उद्योगहरू सञ्चालन गरिनु नै पर्छ भनेर गरिएको पनि छ। मैले चीन भ्रमण जाँदा म तपाईहरुलाई भन्न चाहन्छु, जस्तो यहाँको पर्यटनकै सन्दर्भको कुरा गर्दा खम्पा विद्रोह हामी सबैलाई थाहा छ। उहिले कति दशक, 3 दशक, 4 दशक अगाडि खम्पा विद्रोह भयो। खम्पा विद्रोहका सन्दर्भमा चीन सरकारको कन्सर्नका कारणले मनासलु क्षेत्रलाई र यो क्षेत्रलाई रेस्ट्रिक्टेड, निषेधित क्षेत्र त्यति बेला चीन सरकारकै अनुरोधमा गरिएको कुरा मैले सबै डकुमेन्ट हेरेर देखेँ। मैले नाकाहरू बन्द भएको, क्षेत्रहरू निषेधित भएको, पर्यटन विकासमा त्यसले अवरोध सिर्जना गरेको थाहा पाएपछि मैले यो कुरा सबै ट्रेडिसनल नाकाहरू खोल्नुपर्छ, अब परिस्थिति बदलिएको छ, हिजोको जस्तो परिस्थिति त अहिले त छैन नेपालमा, नेपाल चीन सम्बन्धमा, हाम्रा दुवै छिमेकीहरूसँगको सम्बन्धमा पनि। त्यसकारण अब यी चिजहरू हटाउनु पर्छ र सबै परम्परागत नाकाहरू खोल्ने र सहज आवत जावतको वातावरण बनाउनु पर्छ भन्ने कुरामा मेरो धेरै मेहनत परेको छ। म तपाईँ सबै गोर्खाली नेता साथीहरूलाई पनि र सबै व्यवसायी साथीहरू र विज्ञहरूलाई पनि म गम्भीरतापूर्वक भन्न चाहन्छु कि यो पर्यटन विकासको निम्ति सरकारको तर्फबाट गरिएको रणनैतिक पहल होइन। अहिले 8वटा नाका खुलि नै सके र गोर्खाबाट पनि नाका खुल्ने सहमति भइ नै सकेको छ। र यो निषेधित क्षेत्र हटाउने बारे केही प्राविधिक कुरा मिलाउने बित्तिकै त्यो निषेधित क्षेत्र हट्नेवाला छ र त्यसले मलाई विश्वास छ गोर्खाको पर्यटन विकासमा कोसेढुङ्गा नै साबित हुनेछ। अहिले यहाँ कुरा भयो यो चाहिँ पर्यटकहरूको इन्ट्री पोइन्ट बारे चाहिँ गोर्खा सदरमुकाममा हुनु पर्यो। यहाँ टानको अध्यक्षले अघि केही कुरा राखी पनि सक्नुभयो। यो बारेमा पनि म प्रधानमन्त्री हुँदा पनि यो विषय छलफल भएको थियो। तर यो विषय अहिले त पर्यटकहरूले आफ्नो सुविधाको लागि सजिलो बाटो पनि छोटो, जान पनि सजिलो भनेर उता गएका हुन्। हामीले सबै मिलेर सबै गोर्खाली, किन गोर्खा एउटा ऐतिहासिक जिल्ला पनि हो र यो सदरमुकाम चाहिँ गोर्खा दरबार भएको, यसको ऐतिहासिक विरासत भएको कुरालाई मध्यनजर गरेर यहाँबाट गोर्खा जाँदा जहाँ गए पनि यहाँबाट नै इन्ट्री हुनुपर्छ भन्नु नै व्यवहारिक र सैद्धान्तिक रूपले पनि सही कुरा हो। र मलाई लाग्छ तपाईँ व्यवसायीहरूले र अहिले टानले र हामी राजनीतिक नेतृत्वले पहल गर्दा यो छिटै इन्ट्री पोइन्ट गोर्खा सदरमुकाम हुन सक्छ। म गोर्खाको जनप्रतिनिधिको हैसियतले यसको पक्षमा छु, त्यो सम्भव छ। तर हामी सबैले सामूहिक ढङ्गले आवाज पनि उठाउनु पर्यो, पहल पनि गर्न पर्यो। किनभने हिजो एक जमानामा त्यो थियो र अहिले पनि असम्भव केही पनि छैन। खालि कुरा के हो भने गोर्खा इन्ट्री पोइन्ट बनाउँदा आउने पर्यटकहरूको सङ्ख्याको चाप जो बढ्छ त्यसको निम्ति यहाँ भौतिक पूर्वाधार, हस्पिटालिटी, अन्य सुविधाहरू प्रदान गर्ने पनि साथसाथै हामीले तयारी गर्नुपर्ने हुन्छ। अघि यहाँ तथ्याङ्क प्रस्तुत भयो नि, मनासलुमा 7000 समथिङ पर्यटक, विदेशी पर्यटक जान्छ र तिनलाई भरियाहरू अरू अरू चाहिँ सबै गर्नेको सङ्ख्या हेर्दा त्यो ठुलै सङ्ख्या हुन्छ। तर यहाँ सदरमुकाममा 700 पनि आइपुग्दैनन्। यो त बडो विडम्बनाको कुरा भयो। त्यसकारण यहाँ चाहिँ आउने बनाउनको निम्ति हामीले एकातिर त इन्ट्री पोइन्टको समस्यालाई नीतिगत रूपमा समाधान गर्नु पर्यो, अर्कोतिर भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले सुधार गर्ने कुरालाई पनि साथसाथै अगाडि बढाउन पर्यो। त्यसो गर्यो भने मात्रै चाहिँ हामीले फेरि त्यो इन्ट्री पोइन्ट गोर्खा सदरमुकामलाई बनाउने कुराको औचित्य प्रमाणित गर्न सकिन्छ। हामी सबैको ध्यान त्यतापट्टि जाओस् भनेर पनि आग्रह गर्न चाहन्छु। अब यहाँ राजनीतिक कुराहरू पनि उठे। म प्रधानमन्त्रीको रूपमा गोर्खाको भौतिक पूर्वाधारको निम्ति, पर्यटन विकासको निम्ति या कृषि क्षेत्रमा चाहिँ एउटा नयाँ प्रक्रिया सुरु गर्नको निम्ति मैले काठमाडौँ रहेर लगातार प्रयास गरेँ भन्ने छ मेरो। मैले अहिले जति सुनाएँ, चाहे त्यो बुढी गण्डकीको कुरा होस्, चाहे त्यो गोरखकाली रबर उद्योगको कुरा होस्, चाहे गोर्खामा नै कृषि औद्योगिक पार्क स्थापना गर्न भएका समझदारी, विदेशी मित्र राष्ट्रहरूसँग भएका समझदारीका कुराहरू हुन्, यी सबै गोर्खा केन्द्रित भएरै गरेको छु भन्ने मेरो दाबी छ। एउटै कुरा हो, म गोर्खामा जति बाक्लो आउनु पर्थ्यो मलाई मत दिएर निर्वाचित गर्ने जनतासँग अनि स्थानीय जनप्रतिनिधिहरूसँग जति अलि बाक्लो अन्तर्क्रिया हुनु पर्थ्यो त्यो मैले सकिनँ, भ्याइनँ। प्रधानमन्त्रीको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कामको चापले मलाई अलिकति अप्ठ्यारो पारेकै हो, त्यो तपाईहरुलाई थाहा छ। फेरि अब यो सरकार समीकरण हेरफेरको चाहिँ चक्करले पनि मलाई अलि बढी उतै इङ्गेज हुनुपर्ने बाध्यता पनि भयो। तर म आज तपाईहरुको अगाडि यो मञ्चबाट फेरि भन्न सक्छु, अब मलाई जनतासँग जान अब केही बाधा छैन। म प्रधानमन्त्रीबाट हट्ने बित्तिकै गोर्खा आएर केही दिन बस्न चाहन्थेँ, तर त्यसपछिको बाढी पहिरो र यो सबै अरू गतिविधिले मलाई थोरै अप्ठ्यारो परेको थियो। अब चाहिँ छैन। अब म आफूलाई निर्वाचित गर्ने जनताको बीचमा आएर मैले के गरेँ, के गर्न सकिनँ, के के कारणले गरेँ, के के कारणले गर्न सकिनँ भनेर मैले राम्रोसँग जनतालाई भन्ने हो भने मलाई विश्वास छ जनताले चाहिँ फेरि ती सबै कुराहरूलाई चाहिँ भरोसा गर्ने आधार बन्छ भन्ने मेरो विश्वास छ। मैले गरेका कामहरू अलि रणनैतिक प्रकृतिका छन्। गत सालको भन्दा यो साल नीति कार्यक्रम र बजेटमा गोर्खालाई सम्बोधन गर्ने अधिकतम कोसिस चाहिँ भएको छ। म अहिले त्यसको डिटेलमा पनि जान चाहन्न। बजेट निर्माणको प्रक्रियामा प्रत्यक्ष रूपमा निगरानी गरिराख्न र यहाँबाट स्थानीय जनप्रतिनिधिहरू खास गरी पालिकाहरूले पठाएका डिमान्डहरूलाई सम्बोधन गर्ने हदसम्म सम्बोधन गर्न गोर्खाकै एकजना प्रतिनिधिलाई मैले 24 घण्टा स्ट्यान्ड बाई राखेको थिएँ बजेट बनाउने बेलामा।
प्रधानमन्त्रीको रूपमा सबै कुरा डिटेलमा हेर्न सम्भव हुँदो रहेनछ। त्यो पचासौँ कामको चाहिँ बोझले तैपनि त्यसो गरिएको थियो। तपाईहरुले देख्नुभयो अघि हाम्रो प्रमुख सचेतक हितराज पाण्डे अब सत्तामा हुँदाखेरि उहाँ चाहिँ मुख्य सचेतक हुनुहुन्थ्यो। धेरै समय उहाँ मुख्य सचेतक, प्रमुख सचेतक होइन, मुख्य सचेतक। मुख्य सचेतक भनेको सरकारमा हुने सबै संसदीय दलको कोअर्डिनेसन गर्ने मुख्य पात्र हुँदो रहेछ। प्रमुख सचेतक भनेको आफ्नो दलको मात्रै सचेतक हुँदो रहेछ। उहाँ मुख्य सचेतक हुनुहुन्थ्यो र उहाँ गोर्खाली पनि हो, गोर्खा बुझेको जानेको सबै। उहाँलाई मैले ल है तपाईले कोअर्डिनेसन राम्रो गर्नुभयो भने गोर्खालाई प्रति हामीले गरेको प्रतिबद्धता ठिक ढङ्गले कार्यान्वयन। उहाँ फेरि असाध्यै मेहनती भन्ने कुरा त तपाईहरुले बुझ्नु भएकै छ। उहाँले कम मेहनत चाहिँ गर्नुहुन्न, दुःख गर्नेमा त उहाँ एक नम्बरमै हुनुहुन्छ, असाध्यै धेरै दुःख गर्नुहुन्छ, कहिलेकाहीँ बढी दुःख गर्नुहुन्छ कि भन्ने लाग्छ। यसरी गोर्खाको कामलाई उच्च प्राथमिकतामा र मेरो फेरि पालिकाका प्रमुखहरूसँग चाहिँ मेरो लगातारै जस्तो अन्तर्क्रिया छ। गोर्खा धेरै आउन नसके पनि मैले काठमाडौँमै बोलाएर जनप्रतिनिधिहरूसँग, पार्टीका नेताहरूसँग चाहिँ मेरो लगातार अन्तर्क्रिया भइराखेको छ भन्ने कुरा पनि म आज भन्न चाहन्छु। किनकि एकजना मित्रले चाहिँ आउनै नआएको जस्तो गरी बडो कडा बोलेर जानुभयो नि। त्यसो भएर म गोर्खासँग, गोर्खाका जनप्रतिनिधिहरूसँग लगातार नै अन्तर्क्रियामा छु। यहाँका समस्याहरू के छन् पालिकाहरू भन्ने कुरा र कहाँनिर जोड दिन पर्छ भन्ने कुरामा म आफू लागि नै राखेको छु, लागिराख्छु पनि। अब त मैले भने नि, अब मलाई अलि बढी हल्का भएको छ। मलाई अब गोर्खा आउन, गाउँमा जान, गाउँमा बस्न, गाउँमा खान सजिलो भएको छ। म आउँछु। मैले यही कमिटमेन्ट तपाईहरुसँग गर्न चाहन्छु। अघि मुख्यमन्त्रीजीले भन्नुभयो त्यो कुरा ठिकै हो। म प्रधानमन्त्री भएको बेलामा सङ्घीयता कार्यान्वयनको प्रक्रिया अगाडि बढेन भने अरू कसले बढाउँछ भनेर उहाँले मलाई बेला बेलामा घोची पनि राख्नुहुन्थ्यो, भनी पनि राख्नुहुन्थ्यो र मैले पनि भन्थेँ मैले नै हो बढाउनु पर्ने सङ्घीयता या सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिकता या विकास र समृद्धिको नयाँ मोडेल दिने प्रमुख जिम्मेवारी यो परिवर्तनको प्रमुख वाहकलाई नै हुन्छ। अब हामी सबैलाई थाहा छ, शान्ति सम्झौताका दुईटा हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला र म, गिरिजा त हुनुहुन्न। त्यसकारण यो संविधानको रक्षा गर्ने कुरा पनि, यो संविधान कार्यान्वयनलाई प्रभावकारी बनाउने जिम्मेवारी पनि अलि बढी चाहिँ हामीमा छ, ममा छ भन्ने महसुस गरेरै उहाँलाई थाहा छ, मुख्यमन्त्रीजीलाई थाहा छ। 4 वर्षदेखि रोकिएको समन्वय समितिहरूका बैठक मैले सुचारू गर्ने कोसिस गरेँ। प्रदेशलाई बलियो बनाउनको लागि सङ्घीय निजामती ऐन बनाउने, त्यसलाई सदनमा पुर्याउने र पारित गर्न मैले जति मेहनत गरेँ, मलाई चाहिँ आफूले गरेको मेहनत र दुःख सम्झिँदा मैले त गरेँ, तर तपाईहरुलाई कतिको हेक्का छ, सम्झना छ। अहिले सत्ताको नेतृत्व गर्ने पार्टीका प्रमुख नेतृत्वकर्तालाई यो सङ्घीयता उति बेलै बेकारको चिज हो भन्ने लाग्थ्यो, यो समावेशी समानुपातिक वाहियात हो भन्ने लाग्थ्यो। त्यसो भएर सजिलो थिएन। मैले चाहने बित्तिकै सङ्घीय निजामती ऐन बनिहाल्ने, मैले चाहने बित्तिकै प्रहरी समायोजन ऐन कार्यान्वयनमा गइहाल्ने स्थिति भएन। तर फेरि पनि मैले निकै ठुलो बहस र सङ्घर्षको बीचबाट 72 पछि संविधान घोषणापछि पहिलोचोटि सङ्घीय निजामती ऐनलाई सदनमा लगेर टेबुल चाहिँ गराएको छु। त्यो अहिले सदनमा छ। यो प्रहरी समायोजन ऐन कार्यान्वयन गर्नको निम्ति कति धेरै मेहनत हुँदाहुँदै पनि हाम्रो केही ब्युरोक्रेटिक जटिलता, केही प्राविधिक जटिलताले गर्दा त्यो ढिलो भयो।
ऐन बनेको त 76मै हो, ऐन बनेको त अहिले 5 वर्ष भइसक्यो प्रहरी समायोजन ऐन। अहिले पनि म के कुरा प्रश्न गर्न चाहन्छु भने सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन बनाएर प्रदेशलाई बलियो बनाउने तीव्र इच्छा र त्यसको निम्ति व्यापक पहल गर्दा गर्दै पनि भएको छैन। अहिले विपक्षीमा भए पनि मेरो ध्यान त्यो सङ्घीय निजामती ऐन पनि छिटो पारित होस्, प्रहरी समायोजन ऐन छिटो कार्यान्वयन होस् र प्रदेश सरकार चाहिँ प्रभावकारी, किनभने जे परिकल्पना गरिएको हो त्यति बेला सङ्घ, प्रदेश र स्थानीय सरकारको अवधारणा हामीले अघि सारेको अवधारणा हो। त्यसकारण यी सरकारहरूलाई प्रभावकारी बनाएर जनतालाई सेवा दिने हाम्रो कमिटमेन्ट, हिस्टोरिकल कमिटमेन्ट हो, हाम्रो त्यो ऐतिहासिक प्रतिबद्धता हो। त्यसकारण त्यो जिम्मेवारी पुरा गर्ने कुराबाट हामी पन्छिन पनि सकिँदैन, हामी पन्छिँदैनौँ पनि। तर अहिलेको केही जटिलताहरू जे छ त्यसलाई भने हामीले फुकाउनै पर्नेछ। मलाई प्रदेश सरकारप्रति, प्रदेशका सबै मुख्यमन्त्रीहरूलाई मैले पटक पटक धन्यवाद भनेको छु। तपाईँहरूले मैले यो सङ्घीयता कार्यान्वयनको निम्ति यो निजामती ऐन र प्रहरी समायोजन ऐनसँग सम्बन्धित कामहरू फत्ते गरेर प्रदेशलाई बलियो बनाउने मेरो चाहनालाई प्रदेश सरकारका साथै प्रदेश सरकारका मुख्यमन्त्रीहरूले निकै ठुलो अपेक्षा र सहयोग गर्नुभएको हो। तपाईँहरूले त्यति सहयोग नगर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसको निम्ति हामी सबै गम्भीर बनौँ। म आफ्नो ठाउँमा यहाँको जनप्रतिनिधिको हैसियतले अब अलि बढी जनताको बीचमा, अलि बढी जनप्रतिनिधिहरूसँग, अलि बढी राजनीतिक दलसँग, मलाई फेरि के लाग्छ भने उहाँ मुख्यमन्त्री हुनुहुन्छ, अहिले सत्तामा हुनुहुन्छ, म प्रतिपक्षमा छु, किन किन त्यो बेला चुनाव लड्दै गर्दाको समीकरण र त्यो बीचमा हाम्रो बीचमा भएको चाहिँ एक खालको केमिस्ट्री जे बन्यो नि, तपाईँ अर्को पक्ष जस्तै लाग्दैन, त्यो हाम्रै पक्ष हो जस्तो लाग्छ। मलाई यहाँ आउँदा आउँदै साथीहरूले केही गुनासो गर्नुभयो, मुख्यमन्त्रीले यो गर्नुभयो त्यो गर्नुभयो, मैले त्यस्तो त नहुनु पर्ने भन्न मन लाग्छ क्या, उहाँको चाहिँ बचाउ नै गर्न मन लाग्छ। तर पनि मैले मुख्यमन्त्रीलाई भन्छु भनेर तपाईँहरूले हेर्नुभयो होला, नजिक ल्याएर भने पनि केही बाटोको कुरा उहाँ हाम्रो फणिन्द्रजीलाई पनि चाहिँ उहाँले रोड्नु भएर चाहिँ अरे त्यो कट्यो अरे भन्ने थियो, होइन भन्ने उहाँहरूले भन्नुभयो मलाई। जस त्यस्तो भएको छैन भन्नुभएको छ, त्यस्तो नहोस्, किनभने मुख्यमन्त्री या प्रधानमन्त्रीले कसैलाई पनि काखा पाखा नगरिकन त्यो मुख्यमन्त्री प्रदेशभरिको मुख्यमन्त्री हुने हो, प्रधानमन्त्री देशभरिकै प्रधानमन्त्री हुने हो। हामी सबैले सुशासनको निम्ति, न्यायको निम्ति र समृद्धिको निम्ति काम गर्ने हो। मलाई अहिले सरकारबाट बाहिर भए पनि म पीडामा चाहिँ बिल्कुलै छैन है। कोही कोहीले चाहिँ सरकारबाट हटेपछि यो पीडित भयो होला भन्ने ठान्नुहुन्छ, म चाहिँ छैन। म यो पनि भन्छु, मैले त्यसो भएर साथीहरूलाई यो विषयमा चाहिँ धन्यवाद भन्छु। मलाई जनतामा जाने अवसर जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद। म अब गोर्खामा अलि रेगुलर आउँछु र तपाईँहरूसँग अन्तर्क्रिया गर्छु। यही प्रतिबद्धता र यो कार्यक्रमको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आज।